안녕하세요। नमस्कार, सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ कोरियन क्याप्सुल। आजको कोरियन क्याप्सुलमा मैले तपाईहरूलाई ग्रामरको लागि नभई नहुने र मिनिङहरू जुनलाई अब फुलख्युछिक योङ ह्वाल्यङफ्यो भनेर एउटा टेबल, जति पनि कन्जक्सनहरूको एउटा टेबल छ त्यसलाई लिएर आएको छु। र तपाईले यो फुलख्युजिक भनेको अनियमित क्रिया भनेर भन्छ, नियममा नबस्ने अनियमित क्रियापदहरू जसरी पनि जान्नै पर्छ, कुन बेलामा हट्छ, कसरी कुन कुन क्रियापदहरूमा के के कुराहरू चाहिँ हट्छ, के के कुराहरू परिवर्तन हुन्छ भन्ने कुराहरूलाई राम्रोसँग र कस्तो बेलामा परिवर्तन हुन्छ भन्ने कुराहरू बुझ्नुभयो भने मात्रै कोरियन भाषाको ग्रामर तपाईले सरर बुझ्न सक्नुहुन्छ, नत्र भने तपाईलाई गाह्रो हुनेछ। अब भन्दै सबैभन्दा पहिला एक नम्बरमा रहेको फुलख्युछिक उ भनेको छ, यसलाई हामीले फ्ल्याट साउन्ड भनेर पनि भन्छौँ है। यो स्वरवर्ण सिकाउने बेलामा च्याप्टो किसिमको स्वर हो, त्यही भएर फ्ल्याट साउन्ड भनेर भन्छौँ इरेगुलर भर्ब अन्तर्गत रहेर। यसमा सबैभन्दा पहिला छ आफुदा, जस्तै भिएसटीको अन्तिममा यो दा हटाउने र उ आयो भने के हुने भयो त, उ स्वरलाई हटाएर है, जस्तै यो बनिदा सुम्निदामा केही गर्नु परेन, सिधै उ भनेको स्वरवर्ण छ, बनिदा लायो। ए इन्फर्मल ल्याङ्ग्वेज पढ्ने बेलामा अन्तिमको उलाई हटाएर आ थपेर अनि यो भनेको जुनसुकै सूत्रमा स्वरबाट सुरु भएको सूत्र छ भने त्यो बेलामा यो परिवर्तन हुन्छ। जस्तै यसमा आ अ य भनेको आबाट छ, यसमा आस अस भनेको चाहिँ स्वरबाटै छ, निक्का उनिकामा स्वरबाटै सुरु छ, त्यही भएर यो बेलामा सबैमा परिवर्तन हुन्छ नि फुलख्युछिकहरू। अब यो सिङ्गल पार्टिकल गो भनेको छ, यसमा परिवर्तन हुँदैन, यो आफू छ, त्यही भएर गो भयो। यो कुराहरू तपाईले बुझ्नु भएको छ होला पक्कै पनि। यदि बुझ्नु भएको छैन भने मेरो इन्फर्मल ल्याङ्ग्वेज सम्बन्धीको भिडियोलाई हेर्नुहोला। आफुदा भन्यो भने दुख्नु, एप्पुदा भन्यो भने सुन्दर हुनु, फाप्पुदा भन्यो भने एकदम व्यस्त हुनु, बिजी हुनु, सुल्फुदा दुखी हुनु, खोप्फुदा भोक लाग्नु, खुदा ठुलो हुनु, सुदा लेख्नु, नाप्पुदा खराब हुनु, खिप्पुदा खुसी हुनु, छम्गुदा बन्द गर्नु, सुदा लेख्नु अथवा प्रयोग गर्नु पनि हुने भयो। त्यसैगरी कुदा भन्यो भने स्विचहरू अफ गर्नु भनेर यसरी अन्तिममा यसरी भिएसटीको अन्त्यमा उ आएमा उ हटाएर अगाडिको स्वर हेरेर मात्र परिवर्तन गरिन्छ अथवा वाक्यलाई टुङ्गाइन्छ भनेर बुझ्नुपर्छ है त। तपाईले यो कुरालाई हटाएर मात्रै भएन, त्यसको अगाडि ओ र आ छ भने आयो गर्ने, नत्र अयो गर्ने भनेर इन्फर्मल ल्याङ्ग्वेजमा हामीले पढिसकेका थियौँ। त्यसै गरी दुई नम्बरमा छ ल फुलख्युजिक, ल आयो भने ललाई चाहिँ के गर्ने हो त, कति ठाउँमा हटाउनु पर्ने अवस्था पनि आउँछ। जस्तै साल्दा हो भने बस्नु, बाँच्नु, बसाइ बाँच्नु अथवा जिउनु, बाँच्नु, बसोबास गर्नु भन्ने अर्थ लाग्छ। ए भिएसटीको अन्त्यमा ल आयो, त्यो बेलामा ल हट्यो, हटेर बनिँदै नै लाग्यो भनेको लको लगत्तै भिएसटीको अन्त्यमा लको लगत्तै नबस आएमा यसरी ल लगत्तै न ब अनि स आएमा के हुन्छ त, ल हट्छ भनेर बुझ्ने है त।
ल साल्दा भन्यो भने बसोबास गर्नु, जिउनु, फाल्दा बेच्नु, मान्दुल्दा बनाउनु, यल्दा खोल्नु, नोल्दा घुम्नु अथवा खेल्नु, आल्दा थाहा हुनु, जानकारी हुनु, उल्दा रुनु, खल्दा फोन डायल गर्नु अथवा झुन्ड्याउनु, छोल्दा झुल्नु, निद्राले उम्नु, सुल्दा बढार्नु, फुल्दा के हो? फुल्दा भनेको के हो हेर्नु त, मुन्जेरुल फुल्दा भनेर पढेको हो नि हामीले, समस्यालाई अलिकति समाधान गर्नु भन्ने कुरा भयो। नल्दा फराकिलो हुनु, खिल्दा लामो हुनु, मल्दा टाढा हुनु, थाल्दा एकदम गुलियो हुनु अथवा टेस्टी हुनु भनेर भन्ने भयो। यो नियम मैले लेखाइसकेँ तपाईँलाई। भिएसटीको अन्त्यमा ल आए लगत्तै, ल आए लगत्तै न ब र स आएमा ल हट्छ भनेर बुझ्नु पर्यो है त। त्यसै गरी अर्को फुलक्युचिक रहेको छ, भिएसटीको अन्त्यमा ब आयो भने फुलक्युचिक के हुन्छ त भन्ने कुरा हो। ल बबाट पक्कै पनि यसरी उमा परिवर्तन हुन्छ है त। ब आयो भने बबाट उमा परिवर्तन हुन्छ। थप्दा गर्मी हुनु, छुप्दा जाडो हुनु। जस्तै फाच्छिममा ब छ भने यहाँ बबाट उमा परिवर्तन भयो, त्यो कारणले अयो उ छ भने अयोकै प्रयोग भयो। यो सिङ्गल पार्टिकल केही गर्नु परेन, यो ओके भयो है, थपगो नै हुने भयो। ए म्यानुम्यान अथवा रे उल्केयो अथवा उल्केयो भन्नेमा पनि के भयो त बबाट उमा परिवर्तन भएको छ। सिप्दा सजिलो हुनु, अर्याप्ता गाह्रो हुनु, मेप्दा पिरो हुनु, सिङ्गप्दा अलिकति बिलिनो हुनु, खाब्याप्दा हलुङ्गो हुनु, मुगप्दा गरुङ्गो हुनु, तुगप्दा तातो हुनु, छागाप्दा चिसो हुनु, थरप्दा फोहोर हुनु, अजिरप्दा घुमाउनु, सिगुरप्दा हल्ला हुनु, वेरोप्दा लोन्ली भनेर एकदम के लोन्ली एकल भनेको एकल है, एकल हुनु, लोन्ली एकल हुनु, खोमाप्दा धन्यवादी हुनु, खाकाप्दा नजिक हुनु, छुल्गप्दा इन्जोय एकदम आनन्दित हुनु, मुसब्दा डरलाग्दो हुनु, आरुमदाप्दा सुन्दर हुनु, ब्युटिफुल हुनु, खुरिप्दा मिस गर्नु, याद गर्नु, खुप्दा पोल्नु, छुप्दा टिप्नु च्याप्नु, थोप्दा सहयोग गर्नु, हेल्प गर्नु, इब्दा लगाउनु, छोप्दा भन्यो भने साँगुरो हुनु भनेर भन्छ। कतिपय यो छुट्टै कलर भएको चाहिँ के हो त बबाट उमा नजाने किसिमको हो, यसलाई याद गर्ने। मैले पढाइसकेको छु। छाप्दा, छप्दा, छोप्दा, इब्दा, पोप्दा, सिप्दा यिनी क्रियापदहरू कहिल्यै पनि बबाट उमा परिवर्तन हुँदैनन्। जस्तै यहाँ ब छ भने ए इब्दाको यहाँ पनि ब नै छ, ब नै छ, ब नै छ, तर अरूको बबाट यहाँ ए यो ओमा चाहिँ बको यो एउटा पनि अझ अनियमित हो, बबाट चाहिँ उमा होइन कि ओमा प्रयोग हुन्छ, थोवायो भन्ने हुन्छ। यो चाहिँ इन्फर्मलमा जाने बेलामा यहाँ आउँदा चाहिँ थोउम्यन भन्ने हुन्छ, फेरि बबाट उमा थोउम्यन भनेर हुन्छ, थोउल्कयो भनेर यसरी परिवर्तन हुन्छ। यो कुरालाई चाहिँ बुझ्नु पर्यो। ल त्यस पछाडि अर्को चारमा रहेको छ द फुलखिउचिक भनेको दबाट परिवर्तन भएर रमा जाने पनि छन् नजाने पनि छन्, जुन ए थात्ता, फात्ता, मित्ता, मुत्ता भनेर पनि छुट्टै कलरमा दिएको छ। यसलाई हेरौँ है त। दबाट रमा जाने कुन कुन हुन् त? खत्ता हिँड्नु, थुत्ता सोध्नु, मुत्ता थुत्ता सुन्नु, मुत्ता सोध्नु, सित्ता लोड गर्नु, केदात्ता महसुस गर्न। खत्ता, मुत्ता, ता, सित्ता, केदात्ता। अर्को एउटा आराथुत्ता भन्ने पनि हुन्छ है, बुझ्नु। आराथुत्ता भन्यो भने बुझ्नु, यो पनि दबाट केमा त रमा परिवर्तन हुन्छ भनेर बुझ्नु होला। र बाँकी परिवर्तन नहुने थात्ता बन्द गर्नु, फात्ता पाउनु प्राप्त गर्नु, मित्ता विश्वास गर्नु, मुत्ता गाड्नु। यति क्रियापदहरू चाहिँ दबाट रमा जाँदैनन्, यिनीहरू माथिका जान्छन् भनेर बुझ्नु पर्यो। भिएसटीको अन्त्यमा द आए रमा परिवर्तन हुने क्रियापदहरू भनेर घोक्नै पर्यो है। त्यसपछि नम्बर 5 मा रहेको छ, नम्बर 5 मा रु फुलख्युजिक। अब के गर्ने त, भिएसटीको अन्त्यमा रु आयो भने अन्तिमको यो उलाई हटाएर अगाडिको स्वरवर्ण हेरी ओरा आ भए आयो गर्ने र ओरा नभए अयो गर्ने र त्यसको ठिक अगाडिको फाच्छिममा एउटा ल थप्ने भनेर हामीले पढेका छौँ इन्फर्मल ल्याङ्ग्वेजमा। त्यसै गरी पारुदा भन्यो भने छिट्टो हुनुबाट पल्लायो, नुरुदाबाट नुल्लयो, थिच्नु नुरु थिच्नुबाट थिच्छ थिच्छु थिच्छन्, फुरुदा गाउनु बोलाउनु, ओरुदा ओरुदा भन्यो भने के हो त टु, ओरुदा भन्यो भने के हो त चढ्नु, छारुदा काट्नु, सथुरुदा भनेर भन्छ दक्ष नहुनु, थारुदा भनेर भन्छ थारुदा, थारुदा फरक हुनु, मिरुदा भनेर भन्छ, ए मिरुदा होइन है मारुदा, मारुदा भनेर भन्छ एकदम सुक्खा हुनु है, मारुदा ड्राई भनेर लेखेको छ नि, मारुदा सुक्खा हुनु, थुल्लुदा भनेर भन्छ, थुल्लुदा भनेर भन्छ है, लल्ल उच्चारण थुल्लुदा। थुल्लुदा भन्यो भने छोड्नु, छोड्न जानु, छोड्नु, थुल्लुदा। मरुदा थाहा नहुनु, खोरुदा रोज्नु छान्नु, नारुदा एक ठाउँबाट अर्को ठाउँमा सार्नु, ओम्गिदा जस्तै हुने भयो। ए नारुदामा दा हट्यो, अन्तिमको के भयो त ए ओरा आ भए आयो हो, नामा आस्वर छ, त्यही भएर यहाँ आयो लायो र ठिक अगाडि एउटा ल थपियो। यसको नियममा यदि भिएसटीको अन्त्यमा रु आए यो उलाई हटाएर अगाडि स्वर ओ र आ आए आयो, ओ र आ नआए अयो गरी ठिक अगाडि फाच्छिममा अर्को ल थप्ने भनेर लेख्नु र यसलाई बुझ्न सकिन्छ है त। ल त्यस पछाडि 6 नम्बरमा छ भिएसटीको अन्त्यमा स फुल्खिउजी, स आयो भने के गर्ने त? स आयो भने स हट्ने खालको नियम छ है। स आयो भने स हट्ने, कतिपयमा हट्छन् कतिपयमा हट्दैनन्। जसै गरी नात्ता सन्चो हुनु, ना आयो स्वास्थ्य सुधार हुनु, सन्चो हुनु, रिकभर हुनु भनेर भन्छ है। छित्ता निर्माण गर्नु, छिअयो, फुत्ता सुनिनु, फुअयो, इत्ता जोड्नु, कनेक्ट गर्नु, लिङ्क गर्नु, फुअयो भनेर भन्छ। र यो भन्यो इत्ताबाट इअयो। र बाँकीहरूमा स हट्दैन। सित्ता धुनु पखाल्नु है, सिसयो नै छ, फत्ता लुगा फुकाल्नु, फसयो, फित्ता कोर्नु, फिसयो, फित भन्यो भने कहीँ यो, फित्ता भन्यो भने कोर्नु, के त कपाल हो है, कपाल।
कपाल कोर्नुलाई फित्ता। अर्को फेरि यस्तो खुत्ता भन्यो भने यो नक्सा कोर्नु है, नक्सा, नक्सा कोर्नु हो। यसमा चाहिँ स हट्छ भनेर बुझ्नु होला। त्यसै गरी एउटा 7 नम्बरमा रहेको छ, यदि भिएसटीको अन्त्यमा ह फुलखिउजीको आयो भने यो ह हट्छ र हटाएर मात्रै हुँदैन, यसरी ए पनि थप्नुपर्छ भनेर भन्छ। फारत्था, ए फारेयो भयो, आयत्था यो ब्लू निलो रङ हो, यो व्हाइट सेतो रङ, आयत्था आयो। त्यसै गरी पाल्गत्था रातो हुनुबाट रेडबाट पाल्गेयो, नोरत्था यालो पहेँलोबाट नोरेयो, प्राय रङहरूमा हुन्छ। कामत्था, ए यसमा कामस्मिदा छ भने यसमा कामेयो कालो रङ, र खुरत्था भन्यो भने त्यस्तै हुनु भनेको हो, खुरेयो हो र भनेर भन्छ। अतत्था कस्तो हुनुबाट अत्तै हो कस्तो छ भनेर प्रश्न बन्छ। अब यो छत्था राम्रो हुनुबाट यो नहट्नेवाला हो, छो आयो। नत्था राख्नुबाट नो आयो। यसरी व्यष्टिको अन्त्यमा ह आयो भने धेरै क्रियापदहरूमा के गर्छ त ह हट्छ। यसरी ह आयो भने ह हट्छ र ए पनि थपिन्छ, माथिको उमा चाहिँ कन्सोनेन्टमा ए थपिन्छ। नहट्ने भनेको यो छोत्था र नोत्था रहेका छन्। र यो बुक चाहिँ को कोले बनाएको भन्ने कुराहरू, कसरी बनाएको भन्ने कुराहरूको बारेमा दिएको छ है त कोरियाको। भन्दै मैले आजको कक्षामा यतिमै समाप्त गर्न चाहन्छु। तपाईँले यी मैले भनेका मिनिङहरूलाई याद गरेर मजाले ती मिनिङहरू घोक्नुभयो भने पनि तपाईँलाई कोरियन भाषा पास गर्नलाई र ग्रामर बुझ्नको लागि निकै सजिलो हुनेछ भन्दै अन्त्यमा जाँदा जाँदै यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि कोरियन क्याप्सुललाई सब्सक्राइब गर्नुहोला। नेल फोक्किसमिदा।